दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो राति 11:30 बजे चितवनबाट पोखरातिर लगिएको सन्दर्भ मैले यहाँहरूलाई बिहानको भिडियोमा जानकारी गराएको छु। त्यो घटना निकै रहस्यमय भइरहेको छ। गृह मन्त्रालय र प्रहरी हेडक्वार्टरबाटै विशेष निर्देशन भएर रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा पुर्याइएको घटना सार्वजनिक भएको छ। के कारणले गृह मन्त्रालयले यो योजना बनायो अथवा प्रहरी हेडक्वार्टरले रातारात रवि लामिछानेलाई चितवनबाट पोखरा लैजानु पर्ने आवश्यकता महसुस गर्यो? यो गम्भीर प्रश्न मैले यसअघिको भिडियोमा पनि लगभग चर्चा गरिसकेको छु। रवि लामिछाने पक्राउ पर्दै गर्दा यदि बाँचेर म फर्किएँ भने मैले यी सबै भ्रष्टाचारीहरूलाई जेल कोच्छु, जेल कोच्नको लागि यिनै हातले पुर्जी काट्नेछु भनेर बोलेको त्यो बेलाको शब्द सामान्य जस्तो लाग्दथ्यो। यो के बोले यिनले, बाँचेर फर्किएँ भने यो शब्द किन बोले रवि लामिछानेले? एउटा प्रश्न त यो उठेको थियो सबैको मनमा, मेरो मनमा उठेको थियो। पञ्चायतकालमा मैले धेरै पटक भनिसकेको छु, धेरै पटक प्रहरी हिरासतमा बसेको छु। राजनीतिक कारणले शान्ति सुरक्षाको पुर्जी थमाउँदै प्रमुख जिल्ला अधिकारी र अञ्चलाधीशको योजनामा म पटक पटक जेल जीवन पनि भोगेको छु पञ्चायतकालमा। तर पञ्चायतकालमा पनि यो खालको राक्षसी रवैया पञ्चायतकालका शासकहरूले मलाई अनुभव छैन। अझ राजनीति गर्ने व्यक्तिहरूप्रति त पञ्चायतकालका शासकहरूको विशेष अलि फरक खालको व्यवहार हुन्थ्यो। हो, उनीहरूको दबाब हुन्थ्यो। दबाब उनीहरूले राज संस्था विरुद्धमा नबोल, पञ्चायती व्यवस्थाका विरुद्ध नबोल, यो निर्दलीय व्यवस्था हो, निर्दलीय व्यवस्थामा दलीय कुरा नल्याऊ, यति कुरा त हुने नै भयो। संविधान अनुसार, कानुन अनुसार प्रहरी प्रशासन चल्नु सामान्य कुरा भयो। तर यहाँ कस्तो भइरहेको छ भने माथिको आदेश भन्यो, मन परी गर्यो। रवि लामिछानेलाई हामी भोलि लैजान्छौँ हजुर, सुरक्षाको जिम्मा हामी लिन्छौँ, सुरक्षाको त्यस्तो खतरा छैन। चितवनको प्रहरीले प्रहरी महानिरीक्षकलाई र गृहमन्त्रीलाई अनुनय विनय गरे। यो जानकारी मैले चितवनबाट विशेष रूपमा जानकारी प्राप्त गरेको छु। अनुनय विनय गर्दा पनि जबरजस्तीपूर्वक यदि त्यसलाई अहिले राति लैजान सक्दैनस् भने, एउटा मान्छे पनि लिएर त पोखरा जान सक्दैनस् भने तेरो ठाउँमा अर्को मान्छे पठाउँछु, तँलाई म सरुवा गर्छु भन्ने सम्मको धम्की पनि चितवनका प्रहरीलाई माथिबाट, माथि भने त गृह मन्त्रालय र प्रहरी हेडक्वार्टर नै हो, अरू कुनै निकायबाट त्यो खालको धम्की आउने कुरो भएन, धम्की पुग्ने कुरो भएन। अब यो रवैया जो देखा परिरहेको छ माथिल्लो निकाय भन्नाले मैले पटक पटक बोलिरहेको छु, सरकारले प्रतिशोधको राजनीति गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। चीन भ्रमणमा उहाँले राष्ट्रिय महत्त्वको विकासको परियोजना 157वटा देशहरूसँग नेपाललाई विकासको योजनामा सडक सञ्जालमा, विद्युत प्रसारणको सञ्जालमा, रेल कनेक्टिभिटीमा जोड्ने महत्त्वपूर्ण महत्त्वाकांक्षी योजनामा सहभागिता जनाउन उहाँ चीनमा सम्झौता गर्दै हुनुहुन्थ्यो। यता एउटा पार्टीको सभापति, प्रतिनिधि सभाको सांसद, मैले पहिले पनि चर्चा गरेको छु, अहिलेका प्रतिनिधि सभाका सांसदहरूमध्येमा सबैभन्दा बढी मत प्राप्त गरेर विजयी भएको सांसद हो रवि लामिछाने। त्यति धेरै जनताबाट अनुमोदित व्यक्तित्व हो। त्यो व्यक्तिलाई कानुन बमोजिम कारबाही गर्नु फरक पाटो हो, तर यहाँ कानुन बमोजिम कारबाही गर्ने त धेरै टाढाको कुरा हो, प्रतिशोधको राजनीति भइरहेछ, मैले बारम्बार बोलिरहेको छु। देखिएको कुरा त्यही हो। सहकारी ठगको ट्याग लगाउन नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले धेरै पहिलेदेखि प्रयास गर्यो, तर सहकारी ठगी कतैबाट पनि प्रमाणित भएन। त्यसपछि सङ्गठित अपराधको जालो फाल्यो, त्यो जालोमा पनि रवि लामिछानेलाई बल्झाउन सकिने अवस्था भएन। अनि कास्की जिल्लाबाटै सम्पत्ति शुद्धिकरणको प्रक्रिया अगाडि बढाइएको छ र कास्की जिल्ला प्रहरी कार्यालयबाट कास्की जिल्ला अदालत समक्ष म्याद थप गर्न जाने बेलामा सम्पत्ति शुद्धिकरणको प्रसङ्ग पनि अगाडि बढाइएको छ र सम्पत्ति शुद्धिकरणको लागि अनुसन्धान गर्नुपर्ने भएको हुनाले भनेर म्याद थप गरिएको छ। यो यति धेरै म्याद पाउनुपर्ने कारण पनि त्यही हो। 50 दिन लगभग पुग्न लाग्यो रवि लामिछानेलाई प्रहरी कस्टडीमा लगेको।
रवि लामिछानेलाई चितवनबाट पोखरा पुर्याइसकेपछि आज दिउँसो पोखरामै पुगेर रवि लामिछानेलाई उहाँका पार्टीका निकट व्यक्तिहरूले भेट पनि गरिसक्नु भएको छ। भेट गर्दाखेरिको अवस्थामा रवि लामिछानेले के भन्नुभयो, वास्तविकता के हो, किन रातारातमा उहाँलाई चितवनबाट पोखरासम्म कुदाइयो? भोलि बिहान 10:30 बजेको प्लेनमा पोखरा लैजाने कार्यक्रम छ भनेर जानकारी गराएका प्रहरीले अकस्मात मध्यरातमा कुदाउनु पर्ने, त्यो पनि सडक मार्ग भएर कुदाउनु पर्ने कारण किन आयो, यो विषयमा अघि मैले दर्शकवृन्द यहाँहरूलाई जानकारी गराइसकेको छु। रवि लामिछानेलाई भेट गरिसकेपछि सभापति रवि लामिछानेको सचिवालयका सदस्य एवं सभापति रवि लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेलाई मैले सम्पर्क गरेको छु। म उहाँसँग प्रत्यक्ष टेलिफोन संवादमा पनि जोडिएको छु। उहाँले भर्खरै मात्र रवि लामिछानेजीलाई भेट गर्नुभएको छ। भेट गर्दाखेरि रवि लामिछानेजीले उहाँसँग के के कुरा गर्नुभएको छ त्यो विषयमा जानकारी लिउँ। प्रमोदजी, तपाईँ चितवनमा हुनुहुन्थ्यो हिजो, चितवनबाट तपाईँ पनि पोखरा पुग्नुभएछ। तपाईँले रवि लामिछानेलाई चितवनबाट पोखरा लगिँदैछ भन्ने जानकारी पाएपछि जानुभयो कि रवि लामिछानेलाई लगिसकेपछि जानुभयो?
प्रहरीले बताए अनुसार आज भरतपुरबाट पोखराका लागि हुने नियमित उडानमा रवि लामिछानेलाई कास्की ल्याउने सूचना हामीलाई थियो। तर त्यस विपरीत प्रहरीले रातारात रवि लामिछानेलाई चितवनबाट पोखरा ल्याएपछि त्यो सूचना हामीले उहाँ पोखरा आइसकेपछि मात्रै प्राप्त गर्यौँ। त्यो बिचमा हामीले त्यो सूचना प्राप्त गर्न सकेनौँ। परिवारका सदस्यलाई पनि जानकारी नदिई, उहाँका कानुन व्यवसायीलाई पनि जानकारी नदिई र उहाँका सहयोगी सचिवालय सदस्यहरूलाई समेत जानकारी नदिई प्रहरीले रातारात चितवनबाट कास्की ल्यायो र उहाँ कास्की आइसकेपछि मात्रै हामीले हाम्रो स्रोत प्रयोग गरेर त्यो सूचना प्राप्त गर्न सक्यौँ। त्यसपछि मात्रै हामी पोखराका लागि चितवनबाट आज बिहान हिँडेका हौँ। दिउँसो आइपुगेर हामीले रवि लामिछानेलाई भेटी पनि सक्यौँ।
अनि भेट गर्दाखेरि रवि लामिछानेजीको के थियो, किन यसरी रातारात कुदाइयो भन्ने बारेमा केही जानकारी गराउनु भयो उहाँले?
उहाँले प्रहरीलाई चाहिँ भोलि म नियमित सेड्युलमा मलाई भोलि लाने भनिएका कारणले म भोलि नै जान्छु, अहिले मलाई नलैजानुहोस्, म थाकेको पनि छु, मलाई आरामको जरुरत पनि छ। बिहान 8 बजेदेखि 9:30 बजेसम्म नियमित बयानको काम भएको छु। मानसिक रूपमा पनि म त्यो बयानका लागि धेरै समय लागेको, अब दिमाग प्रयोग गरेका कारणले अहिले म जान सक्दिनँ भनेर निकै आग्रह गर्दा गर्दै पनि विशेषतः प्रहरी प्रमुखले निरन्तर चितवनका एसपी गौतम मिश्रलाई दबाव दिएका कारण तुरुन्तै पठाइहाल, तुरुन्तै लगिहाल, अहिले नै लगिहाल, त्यति पनि गर्न सक्दैनस् भने तेरो के काम भनेर उहाँले निरन्तर दबाव दिइरहेको टेलिफोनमा र त्यो टेलिफोनको अडियो दायाँ बायाँ रहनेले सुन्ने गरी उहाँले अपशब्द नै प्रयोग गरेर त्यो दबाव दिएको अडियोहरू त्यहाँ दायाँ बायाँ रहेका प्रहरीहरूले स्वयं रवि लामिछानेले समेत सुन्ने गरी त्यस्तो भाषा प्रयोग गरिसकेपछि उहाँ अब एसपी भनेको उच्च अधिकारीहरूले हार मानेर उहाँहरू झरिसकेपछि प्रहरीका तल्लो दर्जाका कर्मचारी गएर उहाँलाई ल सर उठिहालौँ गइहालौँ भनेर पाखुरा समातेर तानेर गाडीमा राखेपछि चाहिँ अब जोर जबरजस्ती उहाँलाई लाने, मलाई लाने भयो भनेपछि उहाँले गाडीमा राख्दाखेरि पनि यो सूचना कमसेकम मेरो परिवारलाई दिइदेऊ, मेरो वकिलहरूलाई दिइदेऊ भनेर एक कल मलाई फोन गर्ने अवसर देऊ भन्दा पनि नदिइकन उहाँलाई जोर जबरजस्ती मलाई जोर जबरजस्ती ल्याइयो। यो मेरो अब हिरासतमा रहँदाको न्यूनतम मानवीय व्यवहार पनि मलाई गरिएन, कानुनी प्रबन्धहरूको त बर्खिलाप भयो नै भयो भनेर उहाँले अघिको भेटमा हामीलाई बताउनु भयो।
अनि एउटा अर्को जानकारीमा आइराखेको छ, उहाँले आफूसँग राख्नुभएको जो हिरासतमा गइसकेपछि दैनिकी डायरीमा लेख्ने गर्नुभएको थियो रे, त्यो डायरी समेत खोसियो भन्ने कुरो आइरहेको थियो नि, के हो कुरो?
रवि लामिछाने जब हिरासतमा आज 49 दिन भयो, त्यस यता हिरासतमा उहाँले नियमित अध्ययनलाई र लेखाइलाई निरन्तरता दिइरहनु भएको थियो। टिपोटहरू, दैनिक टिपोटहरू गर्नुहुन्थ्यो। त्यो डायरी उहाँ जहाँ जानुहुन्छ त्यो ब्यागमै लाने चलन छ, उहाँले लिएर जानुहुन्थ्यो। काठमाडौँ जाँदाखेरि त्यो डायरी पनि लिएर जानुभएको थियो र काठमाडौँबाट उता चितवन लाँदाखेरि पनि अब ब्यागमा स्वाभाविक रूपमा डायरी रहने नै भयो। चितवनबाट आउँदा, चितवनबाट हिँड्दासम्म त्यो डायरी उहाँको झोलामा छ, तर कास्की आइपुगेर झोला हस्तान्तरण गर्दा डायरी सहितका केही महत्त्वपूर्ण कागजातहरू झोलाबाट अलप भयो, हरायो। यसको अर्थ प्रहरीले नियन्त्रणमा लियो। यसको अर्थ उहाँको डायरी प्रहरीले नियन्त्रणमा लियो र त्यहाँका सूचनाहरू उहाँका अनुसार त्यहाँको सूचनाहरू सम्बन्धित कहाँ कहाँ पुर्याउनु पर्ने हो कास्की प्रहरीले पुर्याइसक्यो। सम्भवतः त्यो सूचना पुर्याइसकेपछि त्यो डायरी फिर्ता गर्छ कि गर्दैन भन्ने कुरा पनि यकिन छैन। तर प्रहरीले उहाँको महत्त्वपूर्ण भनाइहरू रहेको, विचारहरू लेखिएको, घटनाक्रमहरू लेखिएका डायरी सहितका दस्तावेजहरू नियन्त्रणमा लिएको छ।
अब यो त पञ्चायतकालभन्दा पनि अत्यन्त निरङ्कुशतावादी कार्यशैली भयो नि त यो त प्रहरीको त, होइन र?
प्रहरी प्रशासनले विगत 49 दिनदेखि जे जस्तो हरकतहरू रवि लामिछानेको व्यक्तिगत स्वतन्त्रता, यहाँ कानुनभन्दा पनि व्यक्तिगत स्वतन्त्रतामाथि जसरी धावा बोलिरहेको थियो, त्यसमध्येको निकृष्ट व्यवहार हिजो चितवन र आज कास्कीमा भएको छ। यसले राज्य एउटा व्यक्ति विरुद्ध कुन हदसम्म जान सक्छ? एउटा व्यक्ति जो जनप्रतिनिधि पनि हो, एउटा व्यक्ति मात्रै होइन, आम नागरिक मात्रै होइन, एउटा जनप्रतिनिधि हो, सबैभन्दा बढी मतान्तर ल्याएर निर्वाचित हुने एउटा जनप्रतिनिधिलाई राज्यले कुन हदसम्म निकृष्ट व्यवहार गर्छ भन्ने एउटा प्रतिनिधि पात्रका रूपमा रवि लामिछाने दर्ज हुनुभएको छ आजबाट। यो व्यवहार विरुद्ध हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने परिस्थिति आएको छ।
प्रमोदजी, एउटा सबभन्दा जटिल मुद्दा अब यस्तो अन्यायपूर्ण व्यवहारका विरुद्धमा जाने कहाँ त? उजुरी कसले सुन्ने भन्नुहोस् त?
अब यो देशको राज्यले, प्रशासनले सुन्ने अवस्था रहेन। हामीले त यही देशको राज्यले, प्रशासनले उसका व्यवहार विरुद्धको आवाज सुनोस्, हाम्रा उजुरीहरू, हाम्रा गुनासाहरू सुनोस् भनेर धेरै धैर्य गऱ्यौँ, सुनाउने प्रयास गऱ्यौँ, सडकबाट गऱ्यौँ, वार्ताको टेबलहरूबाट गऱ्यौँ, त्यसको प्रयास गऱ्यौँ, तर सुनेन। अन्तत अब हिजो प्रहरीले रवि लामिछाने विरुद्ध जे हरकत गर्यो, जुन व्यवहार गर्यो, यो निन्दनीय व्यवहार विरुद्ध स्वयं रवि लामिछानेले मेरा परिवारका तर्फबाट संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयमा एउटा निवेदन दिने व्यवस्था मिलाइदिनुहोस्, त्यो निवेदन जरुरी भइसक्यो। यो अब देशभित्रको मात्रै यो दबावले यो म विरुद्धको ज्यादती रोकिनेवाला छैन, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर एउटा सन्देश अहिलेको भेटमा दिनुभएको छ।
यो महत्त्वपूर्ण, यो चाहिँ एकदम महत्त्वपूर्ण छ, किनभने यो अहिले देशको सरकारले जुन ढङ्गबाट एकातिर प्रतिशोधपूर्ण गिरफ्तारी गरेका छ, सबभन्दा मुख्य कुरा नक्कली मुद्दा सिर्जना गर्न खोजिराखेको छ, अर्कोतर्फ व्यवहार कस्तो गरिरहेछ भनेपछि रवि लामिछाने स्वयं पक्राउ पर्दैखेरि उहाँले भन्नुभएको थियो, यदि म बाँचेर फर्किएँ भने भन्ने शब्द जो बोल्नु भएको थियो उहाँले, बाँचेर फर्किएँ भने भ्रष्टहरूलाई यिनै हातले म पक्राउ पुर्जी के अरे जेल हाल्छु भनेर उहाँले बोल्नु भएको थियो।
हो, जेल हाल्छु, हो, पक्राउ पुर्जी जारी गरेर जेल हाल्छु भनेर।
अब यो बाँचेर फर्केँ भने भन्ने शब्द उहाँले किन बोल्नु भएको थियो भन्ने सङ्केत आजको हिजोको गतिविधिले देखायो। कुनै पनि दुर्घटनामा यिनीहरूले पार्न सक्छन्, ज्यान समेत पनि खतरामा।
अवश्य अवश्य मध्यरात त्यसरी दौडाएर परिवारका सदस्यलाई जानकारी नदिइकन ल्याउनु पर्ने परिस्थिति छँदै थिएन। अत्यन्तै सुरक्षित रूपमा उहाँलाई सडकबाट, हवाई मार्गबाट जसरी पनि ल्याउन सकिन्थ्यो। त्यो वातावरण हामी आफै पनि बनाउन तयार थियौँ। तर राज्यले जुन हरकत गरेर उहाँलाई रातारात उहाँको सुरक्षालाई पनि प्रबन्ध सामान्य नहेरिकन, प्रबन्ध नगरिकन यसरी ल्याउँदाखेरि जुनसुकै दुर्घटना गराउन सक्नेतर्फ पनि राज्य छ कि भन्ने आशंका गर्ने आधार चाहिँ हिजोका घटनाले दिएको छ।
अड्डासारको बहानामा पञ्चायतकालमा कतिपय राजनीतिक बन्दीहरूलाई बीच बाटोमै जङ्गलमा लगेर गोली हानेर मारिएका घटनाहरू तमाम छन्।
हो, घटनाहरू
अब यी घटनाहरूसँग बढी जानकार हामीभन्दा पनि अझ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, किनभने झापा आन्दोलनबाटै विकसित भएको नेतृत्व हो केपी ओली भनेको।
हो हुनुहुन्छ।
उहाँले पञ्चायती व्यवस्थाको विरुद्धमा आफूलाई किन आन्दोलित गर्नुभएको थियो भन्ने कुरा यति बेला निकै महत्त्वपूर्ण एउटा समीक्षाको विषय उहाँको लागि भएको छ। उहाँकै नेतृत्वको सरकार रहेको बेलामा यस्ता खालका अमानवीय हरकतहरू, गैर न्यायिक हरकतहरू, एउटा नागरिकलाई टर्चर दिने हरकतहरू जो भइरहेका छन्, यस्ता गतिविधिले प्रधानमन्त्रीकै राजनीतिक छविमाथि पनि प्रश्न उठाउने अवस्था विकसित भएको छ। प्रमोदजी, अब तपाईँले जे भन्नुभयो कि सभापति रवि लामिछानेले संयुक्त राष्ट्रसङ्घलाई पनि गुहार्नुपर्ने अवस्था आयो भनेर भन्नुभएको छ, त्यो कार्यक्रमतर्फ गइहाल्न अब चाहिँ आवश्यक भइसकेको देखिन्छ।
हजुर,
ल ठिक छ प्रमोदजी, मैले तपाईँबाट यति जानकारी पाएँ, फेरि पछि आवश्यक पर्यो भने भेटौँला।
हस् हस्, धन्यवाद सर।
आजलाई म तपाईँसँग बिदा हुन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्। त दर्शकवृन्द सुन्नुभयो, प्रमोद न्यौपानेसँग मैले प्रत्यक्ष संवाद गरेँ। वास्तविकता के हो, चितवनबाट के कारणले मध्यरातमा रवि लामिछानेलाई लगियो र लैजानु पर्ने आवश्यकता के पर्यो भन्ने बारेमा मैले पनि चर्चा गरिसकेको थिएँ र प्रमोद न्यौपाने मार्फत पनि जो प्रत्यक्ष रूपमा रवि लामिछानेसँग संवाद गरेर बाहिर निस्किनु भएको छ, उहाँ बाहिर निस्किँदा बित्तिकै मैले उहाँसँग टेलिफोन संवाद गरेको हो। यो गतिविधिले स्पष्ट गरिरहेको छ कि यो अहिलेको सरकारले रवि लामिछानेप्रति प्रतिशोधकै राजनीति गरिरहेको छ। त के कारणले प्रतिशोधको यो व्यवहार भइरहेको छ? सबैभन्दा महत्त्वपूर्ण विषय यो हो। रवि लामिछानेले छोटो समय गृहमन्त्रीको जिम्मेवारीमा बसेर काम गर्ने क्रममा विगत कालमा यो देशमा भएका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई उजागर गर्ने प्रयत्न गरे। भ्रष्टाचारका काण्डहरूलाई उजागर गर्ने क्रममा विभिन्न राजनीतिक दलका नेताहरू पनि ती भ्रष्टाचारका काण्डहरूमा जोडिएका घटनाहरू छन्, जसको कारणले गर्दा स्वाभाविक रूपमा जो जो पात्रहरू जोडिएका छन् ती पात्रहरूलाई बयानका निम्ति बोलाउनु पर्ने अवस्था, चाहे सीआईबीले बयान गरोस्, चाहे अख्तियारले बयान गरोस्, चाहे अन्य विभिन्न निकायहरूले जुन जुन निकाय मातहतमा ती भ्रष्टाचारका घटनाहरू जोडिन जान्छन् तत्तत् निकायहरूले बयान गराउनु सामान्य कुरा भयो। तिनै पात्रहरूलाई बयान गराउने क्रममा रवि लामिछानेमाथि अब यसलाई नियन्त्रणमा नलिने हो भने हामी ठुला भनिएका राजनीतिक दलका नेताहरूको खैरियत छैन, अब हामी फस्छौँ, हामीलाई यसले सिद्ध्याउँछ। एकातिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व रहेको अवस्था र प्रचण्ड पनि त्यही किसिमबाट आक्रामक ढङ्गले अगाडि बढ्न खोजिरहेको अवस्था। अब गृहमन्त्रीमा रवि लामिछानेले जुन इच्छा व्यक्त गरे केही गरेर देखाउँ, अब राजनीतिप्रति अथवा यो सिस्टमप्रति, पार्टीहरूप्रति जनतामा विश्वास जगाउन केही न केही गरेर देखाउनु पर्छ भन्ने सोचका आधारमा गतिविधि अगाडि बढ्न थालिरहेको बेलामा सत्ता समीकरण परिवर्तन भयो। सत्ता समीकरण परिवर्तन रवि लामिछानेलाई थुन्नकै लागि, रवि लामिछानेको राजनीति सिद्ध्याउनकै लागि, रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गर्नकै लागि अथवा 2084 को आम निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक गन्तव्य सुनिश्चित गर्नको लागि यो सब गतिविधि भएको हो भन्ने कुरा स्पष्ट भइरहेको छ। अब रवि लामिछाने गिरफ्तार हुँदै गर्दाका अवस्थामा रवि लामिछानेले बोलेका शब्दहरूले पनि अलिकति मानिसहरूलाई झस्काउनु स्वाभाविक हो, तर व्यवहार त्यस्तै हुँदै गइरहेको छ। त्यही प्रहरी महानिरीक्षकले संसदको एउटा विशेष समितिमा उपस्थित भएर बोलेको थियो कि रवि लामिछानेको विरुद्धमा कतै कुनै किसिमको उजुरी छैन, 77वटै जिल्लामा कुनै उजुरी छैन भन्ने कुरा मेरो च्यानलबाट मैले जानकारी प्राप्त गरेँ भनेर बोलेको मान्छे हो। त्यही मान्छेले रवि लामिछानेलाई मध्यरातमा अड्डासार गर्न लगाउँछ, रातभरि सुत्न दिँदैन। मैले सुनिरहेको छु कि आज रवि लामिछाने रातभरि सडकमा कुद्नु परेको कारणले गर्दा दिनभरि सुतेर बिताएका छन्। रवि लामिछानेले सुत्नुपर्ने अवस्था आयो।
यो खालको टर्चर गणतान्त्रिक व्यवस्थामा, यसलाई सर्वोत्कृष्ट लोकतन्त्र भनिएको छ। संविधानका मौलिक हक अधिकारका, मौलिक हकका संविधानमा व्यवस्थित गरिएका प्रावधानहरूलाई हामीहरूले हेर्ने हो भने यो सरकारले रवि लामिछानेप्रति के गरिरहेको छ? यही हो मानवाधिकारको संरक्षण, यही हो मौलिक हकको प्रत्याभूति, यही हो मौलिक हक र अधिकारको सुरक्षा, यसैलाई भनिन्छ सुशासन। त प्रधानमन्त्री चीनबाट फर्किनु भएको छ आजै। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन पनि गर्नुभयो, तर उहाँले गरेको पत्रकार सम्मेलनमा रवि लामिछानेका विरुद्धमा प्रहरीबाट गरिएको यो ज्यादती र विभिन्न जिल्लाहरूमा रवि लामिछानेलाई घुमाउँदै गराइएको जो बयान हो, यो बयानको बारेमा त्यहाँ उपस्थित भएका पत्रकारहरू कसैले पनि प्रधानमन्त्रीलाई सोधेको सुनिएन। यो विषयमा प्रधानमन्त्रीलाई सम्भवतः जानकारी नभएको पनि हुनसक्छ, जानकारी भएको पनि हुनसक्छ, जानकारी नभएको भए पनि उहाँले जानकारी पक्कै पनि अब पाइसक्नु भएको होला। तर यस्तो खालको ज्यादतीपूर्ण क्रियाकलाप कमसेकम प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्नुपर्छ, आफू कुन राजनीतिक धरातलबाट उठेको व्यक्तित्व हो। झापा विद्रोहको विरासत सम्झना गर्नुपर्छ। किन झापा विद्रोह सुरु गरिएको थियो? नागरिकहरूको मौलिक हक यसै गरी कुण्ठित गराउनको लागि, नागरिकहरूलाई यसै गरी गैर न्यायिक गिरफ्तारी गर्नको लागि, नागरिकहरूलाई यसै गरी नक्कली मुद्दाहरू सृजना गरेर कानुनी कठघरामा हाल्नको लागि के गरिँदैछ यो देशमा? भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूलाई संरक्षण गर्ने, लुटेरा कर ठग्नेहरूलाई संरक्षण गर्ने, सहकारीका लुटेराहरूलाई संरक्षण गर्ने, मिटर ब्याजी लुटेराहरूलाई संरक्षण गर्ने, लघुवित्तका लुटेराहरूलाई संरक्षण गर्ने, शिक्षा क्षेत्रका लुटेराहरूलाई संरक्षण गर्ने, स्वास्थ्य क्षेत्रका लुटेराहरूलाई संरक्षण गर्ने, सारा युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाउने अनि मैले सुशासनको प्रत्याभूति गराउँदैछु जनतालाई भनेर दम्भ देखाइरहने गतिविधि यस्ता गरिरहने, यस्ता गतिविधिले लोकतन्त्रको उपहास भइरहेको छ, गणतन्त्रको जग हल्लिरहेको छ। यसतर्फ सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने को हो? प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरामा गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।